नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 59 मै बाँकी रहेको छङ्बो पढौँ। छङ्बोको टपिक थियो वेगुकिन थोङनोक्चुङ, विदेशी दर्ता प्रमाणपत्र। बाँकी रहेको हामी यो प्यासेज सँगसँगै छङ्बो सँगसँगै फेरि ग्रामर पनि पढौँ। भिएसटीमा दरादो, एक्सन, एडजेक्टिभ, नाउन, नाउनमा चाहिँ इदरादो, यता पनि ए पनि भन्ने अर्थ दिन्छ। जस्तै आछिमुल मक्तरादो फल्स फेगा गोप्थायो, बिहानको खाना खाए तापनि अघि भोक लाग्यो। नाल्सीका थप्तरादो, मौसम गर्मी भए तापनि तुक्काउन ओसुल इबयो, बाक्लो कपडा लाउँछु। आछिमपुथ इरहादरादो वोलगुबी छगयो, बिहानैबाट काम गरे तापनि तलब थोरै हुन्छ। नम्बर 2, भिएसटीमा अदि, यसरी, डब्लुएच वर्ड, अदि, अथके, अन्जे, मुअत प्लस भिएसटीमा नुन्जीको प्रयोग अनि आरायो मोल्लायो। विशेष गरेर नुन्जी पछि आल्दा, मोरुदा, कुङ्गुमादा आदिमा प्रयोग गरिन्छ। नुन्जीको अर्थ हो ने हो, हुने हो, थाहा छ, थाहा छैन। जस्तै 여기에서 어떻게 가는지, यहाँबाट कसरी जाने हो थाहा छैन। ओनुल फिगा आनोनुन्जी मोल्लायो, आज पानी पो नआउने हो कि थाहा छैन। थोनी अलमाना नेयाहानुन्जी आरायो, पैसा कति तिर्नुपर्ने हो थाहा छ आदि अर्थ दिन्छ। 2 3 मा एडजेक्टिभ भिएसटी को पछाडि निउन्जी उन्जी को प्रयोग। यदि यो एक्सन भर्बको पछाडि राखिदियो भने यसले पास्ट टेन्सको अर्थ दिन्छ। एको रेको हुन्छ भने अब यहाँ चाहिँ त्यस्तो हुँदैन। जस्तै हेरौँ, 이 옷이 예쁜지 모르겠어요। यो कपडा पो राम्रो छ या छैन थाहा छैन, राम्रो हुने या नहुने हो थाहा छैन। इरी हिम्दुन्जी मोल्लायो, काम गाह्रो पो हुने हो कि थाहा छैन, काम गाह्रो हुने हो या होइन थाहा छैन। 이 방이 조용한지 시끄러운지, कोठा शान्त या हो हल्ला हुने हो थाहा छैन। 가격이 비싼지 싼지 알고 싶어요। मूल्य सस्तो या महँगो थाहा पाउन इच्छा छ, थाहा पाउन चाहन्छु। अब हामी पढौँ 외국인 등록증, विदेशी आइडी कार्ड, विदेशी परिचय पत्र। हिजो हामीले के पढ्यौँ भने कुनै पनि आप्रवासी विदेशीहरू कोरियामा प्रवेश गर्छ भने प्रवेश गरेको दिनबाट 90 दिनभन्दा बढी बसोबास गर्न चाहन्छ भने उसले आफू बसोबास गरेको क्षेत्रको अध्यागमन विभागमा गएर दर्ता प्रमाणपत्र लिनै पर्छ। नम्बर 2, यदि विदेशी कामदार हो भने उसले रोजगारदातासँग एक वर्षको एग्रिमेन्ट अगाडि नै गरेर जाने भएकोले गर्दा उसले अनिवार्य दर्ता गर्नै पर्छ। दोस्रो टपिकमा थियो दर्ता गर्नुपर्ने कारणहरू। वैधानिक बसाइको निमित्त, विभिन्न सुविधाहरू प्राप्तिको निमित्त, साथै सार्वजनिक सेवाहरू लिनको लागि जस्तै मोबाइल, जस्तै ब्याङ्किङ कार्ड अथवा ब्याङ्क खाता खोल्नको लागि, यस्ता प्रयोजनको लागि के हो त दर्ता गर्नुपर्ने कारणहरू हुन् भने आज आवश्यक पर्ने कागजातहरू के के हुन्, कहाँ गएर गर्नुपर्छ भन्ने विषयमा हामी जोडिन्छौँ। पढौँ। 외국인 등록증을 신청할 때는 भनेको विदेशी प्रमाणपत्रको लागि अथवा रजिस्ट्रेसन कार्डको लागि दर्ता गर्दाखेरि सबैभन्दा पहिले थोङहाप सिन्छङ्स भनेको एकीकृत आवेदन पत्र, यो निवेदन पत्रको नाम हो। योक्कन साजिनग्वा भनेको राजधानी साइजको फोटो, छेर्युजी इप्चुङ सर्यु भनेको बसोबासको प्रमाणपत्र, फेरि हामी दानेको यो कुराहरूको के हो त आवश्यकता पर्छ। यो चाहिने के हो त सर्यु कागजातहरू हुन्। अनि किसुक्साएस सानुन ख्याउएनुन भनेको होस्टल, यदि होस्टलमा बस्ने हो भने बसेको अवस्थामा, बसोबास गरेको अवस्थामा 회사로부터 받은 भनेको कम्पनीबाट प्राप्त गरेको, कम्पनीले दिएको 숙소 제공 확인서를 제출하고 भनेको आवास उपलब्धता प्रमाणपत्र 제출하고 बुझाउनु पर्छ भने 따로 집을 얻어 사는 경우에는 अन्यत्र छुट्टै ठाउँमा घर खोजेर बसोबास गरेको अवस्थामा 임대차 계약서를 제출하면 됩니다को घरधनीसँग गरेको घर भाडाको भाकापत्र अथवा सम्झौता पत्र के हो त बुझाउनु पर्छ। खुरिगो अनि 회사에서 받은 भनेको कम्पनीबाट प्राप्त गरेको अथवा कम्पनीबाट लिएको 사업자 등록증 사본 भनेको व्यवसायको दर्ता प्रमाणपत्रको प्रतिलिपि अथवा फोटोकपीहरू के हो त 제출 해야 하며 भनेको बुझाउनै पर्छ भने 경우에 따라서는 भनेको परिस्थिति र अवस्था अनुसार 법무부가 지정한 भनेको कानुन मन्त्रालयले तोकेको सूचीकृत गरेको वैर्यो किग्वानेस भनेको स्वास्थ्य संस्थाबाट फारेङहान भनेको जारी गरेको माया कम्सा 확인서 भनेको गाँजा सेवन परीक्षण प्रमाणपत्र पनि के हो त 제출 해야 합니다 भनेको बुझाउनु पर्ने हुन्छ। मायाक भनेको विभिन्न ड्रग्स, गाँजा सबै कुराहरू के हो त मायाक अन्तर्गत पर्छ। यी बुझाउँदाखेरि के हो त आवश्यक पर्ने कागजातहरू हुन्। 외국인 등록증, 외국인 등록증 भनेको विदेशी परिचय पत्र, 신청하다 आवेदन गर्नु, 통합 신청서 एकीकृत आवेदन पत्र, योक्कन पासपोर्ट, 체류지 बसोबास स्थान, 입증 서류 प्रमाणित कागजात, 기숙사 होस्टल, 숙소 제공 확인서 आवास उपलब्धता प्रमाणपत्र, 임대차 계약서 भाडा सम्झौता पत्र, 사업자 등록증 사본 व्यवसाय दर्ता प्रमाणपत्रको प्रतिलिपि फोटोकपी, 법무부 कानुन मन्त्रालय, 지정한 तोकेको वैर्यो किगन भनेको स्वास्थ्य संस्था। नम्बर 2। यसपछि डकुमेन्टहरू तयार गरिसकेपछि के गर्नुपर्छ भन्ने विषयमा अब जाउँ। 모든 서류가 준비되면 सबै डकुमेन्टहरू सबै कागजातहरू तयार भयो भने हाई कोरिया होम पेज भनेको यो हाई कोरिया भन्ने होम पेज तोब्लु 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 तत मा चाहिँ गएर त्यो वेबसाइटमा गएर फाङमुन यागुल सिन्छङहागो भनेको अग्रिम बुकिङ गर्नुपर्छ। अग्रिम बुकिङ गर्नुपर्छ। बुकिङ गरेपछि त्यसपछि खनाल छिबाङ छुरिपको 외국인 관리서 사무소동 भनेको अध्यागमन विभागमा गएर नजिकैको पहिला निवेदन गर्ने अनि अग्रिम बुकिङ गर्ने अनि सम्बन्धित क्षेत्रको अध्यागमन विभागमा गएर फाङमुन हाय भनेको गएर 외국인 등록증을 신청하면 됩니다 भनेको निवेदन गर्नुभयो भने हुन्छ। 정해진 기간 내에 भनेको तोकिएको समयभित्र 외국인 등록을 하지 않으면 भनेको विदेशी दर्ताको लागि आवेदन गरेन अथवा विदेशी दर्ता गरेन भने 불법 체류로 भनेको अवैधानिक खान्जो थियो भनेको ठहराएर अवैधानिक ठहर्याएर 처벌을 받을 수 있습니다 भनेको सजाय पनि के हो त पाउन सकिन्छ अथवा दिन सक्छ। तोहान अनि 국적이나 भनेको राष्ट्रियता, राष्ट्रियता भनेको नागरिकता, योक्कन भनेको पासपोर्ट, 변경된 경우에는 भनेको परिवर्तन गरेको अवस्थामा, परिवर्तन भएको अवस्थामा 사유가 발생한 날로부터 भनेको त्यो परिवर्तन गरेको दिनबाट 15일 이내 भनेको 15 दिनभित्र 외국인 등록 사항 변경 신고를 해야 합니다 भनेको परिवर्तनको जानकारीको लागि त रिपोर्ट गर्नु पर्ने हुन्छ अथवा रिपोर्ट गर्नै पर्छ भन्ने अर्थ हो। सरयु कागजात हाई कोरिया होम पेज कोरियन यो वेबसाइट हो इमिग्रेसनको। फाङमुन याक भेटघाटको लागि अग्रिम बुकिङ, सिन्छङादा आवेदन गर्नु, खनाल छिबाङ छुरिपको सम्बन्धित क्षेत्रको अध्यागमन विभाग, 외국인 관리서 यो विदेशी डिपार्ट, अध्यागमनको विदेशी डिपार्ट, 외국인 등록증 विदेशी दर्ता प्रमाणपत्र, 정해진 기간 तोकिएको समय, 불법 체류 अवैधानिक बसाई, 간주 되다 मानिनु ठहर्याउनु, 처벌을 받다 सजाय पाउनु, 국적 राष्ट्रियता नागरिकता, 여권 राजधानी पासपोर्ट, 변경되다 परिवर्तन गर्नु, 사유 रिजन कारण, 발생한 날로부터 15일 이내 भएको मितिले 15 दिनभित्र 외국인 등록 사항 변경 신고 विदेशी दर्ता विवरण परिवर्तनको जानकारी। म ह्यान्डआउटको भोलि सबै राखिदिनेछु र राम्रोसँग पढ्नुहोला। हस्त, धन्यवाद।